अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ र तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। आमेन। कलस्सी 1:15-17 पदसम्म यस्तो लेखिएको छ। र आज हामी पहिलो युहन्ना 5:1-5 पदसम्म अध्ययन गर्न गइरहेका छौँ र आजको शीर्षक रहेको छ परमेश्वरको आज्ञा अन्तर्गत परमेश्वरको आज्ञा बोझले भरिएको छैन। लेखिएको छ धर्मशास्त्रमा, परमेश्वरका पुत्रमाथि विश्वास, येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौं र उहाँका आज्ञाहरू पालन गर्छौं, तब यसैबाट थाहा पाउँछौं कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौं। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौं र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। आमेन। परमेश्वरको आज्ञा पालन गर्नु हाम्रो उहाँप्रतिको प्रेमको प्रमाण हो। उहाँका आज्ञाहरू दुःखदायी, गरुङ्गो, बोझ नपर्ने, नमिल्दो छैनन्। यसका दुईवटा कारण छन्। पहिलो, ती सहनलाई उहाँले हामीलाई सामर्थ्य दिन्छ, फिलिपी 4:13 पद अनुसार। अनि दोस्रो, प्रेमले ती सबैलाई हल्का बनाइदिन्छ। ती फरिसीहरूले मानिसहरूको विवेकमा निर्ममता साथ लादिदिएका नियमहरू जस्ता बोझले भरिएका बोक्न नसकिने छैनन्। यहाँ पनि हाम्रा प्रभुको वचनको प्रतिध्वनि सुन्न सक्छौँ। मेरो जुवा सजिलो अनि बोझ हल्का छ, मत्ती 11:30 पदमा यस्तो लेखिएको छ। र परमेश्वरका आज्ञाहरूले विश्वासीहरूमा धेरै आनन्द र छुटकारा ल्याउँछ। उहाँका आज्ञाहरू पछ्याउनाले हामी धेरै येशू जस्तै र आफू जस्तै चाहिँ कम बन्न लाग्छौँ। अन्तमा यसले हाम्रै लाभ हुनेछ। उहाँका आज्ञा पालन सजिलो हुनेछ भनेर येशूले कहिले प्रतिज्ञा चाहिँ गर्नुभएको छैन, तर पनि ख्रीष्टको सेवा गर्दाको परिश्रम र एउटा अनुशासन उहाँलाई प्रेम गर्नेहरूका निम्ति बोझा चाहिँ कहिले पनि हुँदैन। यदि हाम्रो भारी हामीलाई गरुङ्गो लाग्न लागेको छ भनेर यसलाई उठाउन ख्रीष्टबाट सहायता पाउनलाई उहाँमाथि भरोसा सधैँ गर्न हामी सिकौँ। व्यवस्था 30:11 पदले हामीलाई यो कुरामा उत्साह गर्दछ। हामीले प्रेम गरेका आफ्नो प्रियजनप्रतिको जिम्मेवारीलाई हामीले कहिले पनि बोझ ठान्दैनौँ। एउटा बुवाले आफ्नो सन्तानलाई कहिले पनि बोझ ठान्दैन। त्यसै गरी जब हामीले आफ्नो तन, मन र प्राणले परमप्रभुलाई प्रेम गर्छौँ, उहाँका आज्ञा पालन गर्नु हामीलाई बोझ लाग्दैन, तर हामीलाई बडो आनन्दमय अनुभव हुन्छ र यो हाम्रो प्रेम र उहाँप्रतिको श्रद्धाको एउटा आदान प्रदान हो। जे आए तापनि आज नै परमेश्वरका आज्ञाहरू पालन गर्ने निर्णय लिनुहोस्, कारण यसले हाम्रै पक्षमा काम गरिरहेको हुन्छ र हामीलाई येशूले जस्तै प्रेम गर्न र जिउनमा सहायता गर्नेछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। परमेश्वर पिता, आनन्द साथ तपाईँका आज्ञाहरू पालन गर्न मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको निम्ति। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् अथवा तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
आफ्नै मातृभूमि सबलाई लाग्छ प्यारो, यसैमा अडेका छन् सबका बाल्यकालहरू, यसैमा लुकेका छन्।
लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो।